नमस्ते, म समिक्षा बाँस्कोटा। पेसाले म कानुन व्यवसायी तथा कृषि महिला उद्यमी। आज कृषि टिभीमा मैले यसरी बोलिराख्दा मेरो उम्मेदवारी विवेकशील साझाबाट काठमाडौँ क्षेत्र नम्बर 1 प्रदेश सभा 1 क को प्रादेशिक उम्मेद्वारमा पनि मेरो उम्मेदवारी रहेको छ। र कृषि र विवेकशील साझा नै किन या विवेकशील साझाले कृषिलाई कसरी प्रवर्धन गरेको छ भन्दाखेरि हामीले चार पाँचवटा कुराहरू जस्तै ऊर्जा, कृषि र विभिन्न पर्यटन यो सबै क्षेत्रहरूलाई समेट्ने कोसिस गरेका छौँ। त्यसमा पनि हामीले कृषिमा आफै आत्मनिर्भर हुनुपर्छ भन्ने विवेकशील साझाको एउटा मूल एजेन्डा पनि रहेको छ। हामीले उद्यमशीलता विकास गर्नुपर्छ, कृषिमा लगानी गर्नुपर्छ, कृषिलाई व्यावसायिक कृषि गर्नुपर्छ। व्यावसायिकीकरण गरेर हामीले खाने तरकारीदेखि लिएर हामीले खाने चामल दाल हामीले के के उत्पादन गर्न सक्छौँ त्यो उत्पादनमा हामीले फोकस गर्नुपर्छ भन्ने हाम्रो पनि धारणा रहेको छ। र नेपाललाई हामीले माथि उठाउनको लागि कृषिमा पक्कै पनि फोकस गर्नै पर्छ। यो आजको आवश्यकता पनि हो र यो नै एउटा राम्रो विकल्प पनि हो। नेपालमा जडीबुटीको हकमा भन्नुहुन्छ भने नेपालमा जडीबुटीहरू एकदमै संसारमा नपाउने जडीबुटीहरू पाइन्छन्, तर हामीले तिनीहरूलाई प्रवर्धन गरेको छैन। जस्तो प्रदेश नम्बर 1 को कुरा गर्नुहुन्छ भने त्यहाँ चिया, अलैँचीदेखि लिएर अरू अन्य कुराहरू छन्। अब त्यो कुरालाई पनि हामीले प्रवर्धन गरिरहेको छैनौँ भने चाहिँ म आफै पनि कृषि व्यवसाय एज अ चिया व्यवसायी इन्भल्भ छु। मैले पाँच थरमा उत्पादन भएको चियालाई काठमाडौँको लोकल बजार तथा नेपालको लोकल बजारमा प्रवर्धन गरिरहेको छु। चिया मात्र एउटा यस्तो प्रडक्ट हो जुन चाहिँ सेल्फ सस्टेनेबल छ। नेपालको सम्पूर्ण नागरिकलाई खुवाएर पनि हामीसित विदेश पठाउने चिया छ। त्यो हुँदाहुँदै पनि राम्रो नीति नियम नभएको कारणले गर्दा हामीले विदेशी चियाहरू नेपालमा मजाले भित्रिरहेछन्, तिनीहरूसित पनि कम्पिटिसन गर्नुपर्नेछ। यस्ता किसिमका नीति योजनाहरू किन आए त? जुन कुरामा हामी आफै सक्षम छौँ त्यो उत्पादनलाई त नेपालमै प्रवर्धन गर्नुपर्ने हो नि त। यसमा राम्रो नेतृत्वको कमी देखियो र हाम्रो जुन पुरानो पार्टीहरू छन् उहाँहरूले यस्तो कुरामा ध्यानै दिनु भएन। एउटा रिपोर्ट मैले पढेको थिएँ, त्यो रिपोर्टमा के थियो भन्दाखेरि 92% चाहिँ हामीले बाहिरबाट ल्याउँछौँ अनि हामीले यहाँबाट एक्सपोर्ट गर्ने भनेको जम्मा 8% मात्र हो। भनेपछि हामीसित सम्भावना त यति धेरै छन्, हाम्रो पानीको सम्भावना उत्तिकै छ, हामीसित कृषिको सम्भावना उत्तिकै छ, तर हामीले अहिलेसम्म पनि त्यतातिर खोजेका छैनौँ, त्यतातिर चासो राखेका छैनौँ, हाम्रो नेतृत्वहरूले त्यतातिर लाग्नु नै भएको छैन। र विवेकशील साझाले यो एजेन्डाहरूलाई पनि मूल एजेन्डामा पारेको छ। कृषि, जलस्रोत, त्यस पछाडि गएर हामीसित भएका विभिन्न स्रोत साधनहरूलाई यही ठाउँमा हामीले युज गर्न सकिन्छ। नेपाललाई नेपालमा भएका चिजहरूले नै समृद्ध बनाउन सकिन्छ। हामीले इमानको राजनीति गर्नुपर्छ, हामीले कोसिस गर्नुपर्छ भनेर हामी लागि परेका छौँ। अब चुनाव आउँदैछ, चुनावी माहौल पनि छ, देश पुरै चुनावी माहौलमा रङ्गिएको छ। एकपटक यहाँहरूले भोट हाल्नुभन्दा पहिला विचार गरिदिनुहोस्, कसले के के कुराहरू या त के के मुद्दाहरूलाई उठाइरहेछन्। नेपालमा रेल गुडाउनेदेखि लिएर विभिन्न किसिमका हामीले सपनाहरू त बाँड्छौँ, तर त्यो रेल आएर नेपालमा गुडेर नेपालबाट खाली डिब्बा फर्केर जाँदाखेरि नेपालको के अस्तित्व रहन्छ? नेपालबाट केही सामानै बाहिर जान सकेन भने नेपालको के अस्तित्व रहन्छ? त्यसले हाम्रो आर्थिक समृद्धमा कसरी असर पुग्छ कि पुग्दैन, त्यतातिर पनि ध्यान दिनु पर्यो। हामीले नेपालबाट एक्सपोर्ट गर्न लायक के के छन् त्यो कुराहरू खोजी गर्न पर्यो। कृषिकै कुरा गर्ने हो भने हामीसित जडीबुटीदेखि लिएर हामीसित भएका मसलाजन्य उत्पादनहरूदेखि लिएर चिया, धेरै कुराहरू छ, यसमा केही खोजी नै भएको छैन। अब विवेकशील साझा युवाहरू लागेका छौँ, हामीहरूले क्षमता अभिवृद्धिका कुराहरू गरेछौँ, उद्यमशीलताका कुरा गरेछौँ र कृषिलाई एउटा प्रायोरिटीको रूपमा राखेका छौँ र कृषिले नै देशलाई समृद्ध बनाउँछ। भोलि देश समृद्ध भयो भने कृषि एउटा ठुलो बाटो हुनेछ जसले देशलाई समृद्धिको तर्फ लग्नेछ। यति भन्दै यो कृषि टेलिभिजन हेर्नुहुने आम नेपालमा बस्नुहुने आम नेपाली नागरिकलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि यहाँहरूको मन जतातिर थियो, जतातिर भए तापनि अब चाहिँ हामीले सही विकल्प लिएर आएका छौँ। यहाँहरूले मङ्सिर 21 गते हुन लागेको चुनावमा तराजुमा भोट गरिदिनुहोस्, एकचोटि तराजुमा जोख दिनुहोस्, पुरानाले के गरे, नयाँले के विकल्प लिएर आइरहेका छन्, त्यो हिसाबले जोखेर मात्र आफ्नो मताधिकारको प्रयोग गर्नुहोला। सबैभन्दा ठुलो जिम्मेवारी यहाँहरूमा छ। यहाँहरूले प्रयोग गरेको मताधिकारको आधारमा अबको हाम्रो 5 वर्ष या 10 वर्ष कसरी अगाडि बढ्ने भन्ने निर्णायक हजुरहरू हुनुहुन्छ र एकदम सही निर्णय लिनु। जहाँ जहाँ विकल्प छ, विवेकशील साझाका प्रत्यक्ष उम्मेद्वार छन्, त्यहाँ तराजुमा भोट हालेर हामीलाई सहयोग गरिदिनु होला, एउटा नयाँ विकल्पलाई रोजिदिनु होला। जहाँ जहाँ हाम्रा प्रतिनिधि छैनन् त्यहाँनिर पनि समानुपातिकमा तराजुलाई मतदान गरी हाम्रो यो अभियानमा आफ्नो एउटा लगानी स्वरूप अगाडि बढिदिनु होला र सही ठाउँमा हामीले लगानी गऱ्यौँ भने लगानीले अवश्य पनि प्रतिफल दिनेछ र कृषि नै एउटा त्यस्तो योजना हो जहाँनिर हामीले लगानी गर्नुपर्छ। विवेकशील साझा नै एउटा त्यस्तो ठाउँ हो जहाँनिर हामीले लगानी गर्नुपर्छ। तराजुमा मतदान गरिदिनुहोस् होला। धन्यवाद।